कहाँ हुनुहुन्छ? हो, मलाई यो कुरा पनि थाहा छ कि जसरी कैलाश सिरैयाले देशी विदेशी शक्ति केन्द्रसँग साँठगाँठ गरे। एउटा कुरा तपाईँले ख्याल गर्नुपर्छ, मिडिया कन्ट्रोलमा नोम चोम्स्कीले भने जस्तै न्युज म्यानुफ्याक्चरिङ र म्यानुपुलेट गर्ने जो काम भएको थियो, आज पत्रिकाहरू कान्तिपुर लगायतका पत्रिका चटपटे पोको पार्न वा जिरा मरिच पोको पार्न किन काम लाग्ने भयो? किन मान्छे
नेपाली जनताले कान्तिपुर झर झर च्यातेको पनि देखियो।
त्यतिसम्म घृणा भाव फैलाउने भन्दा पनि त्यो चाहिँ अलिकति स्टन्ट पनि हो। भनेको मतलब के हो भने तपाईँले च्यात्नु जरुरी नै छैन नि, त्यो कागजलाई त जिरा मरिच पोको पार्नुहोस्, केही चिजहरू ल्याउनुहोस्, त्यो नै राम्रो हुन्छ, अथवा चटपटे पोको पार्नु हो, त्यो च्यात्नु चाहिँ हुँदैन, कागजको दुरुपयोग हुन्छ।
तपाईँ भनिदिनुहोस् त, ठ्याक्कै भनिदिनुहोस् त, कान्तिपुर जनताको पत्रिका होइन?
होइन, जनताको पत्रिका रहेन नि त, कुनै समय जनताको हुन खोजेको थियो। एकाध न्युज जनपक्षीय दियो भन्दैमा कान्तिपुरमा काम गर्ने काबिल पत्रकारहरू अहिले निस्केर के भनिरहेछन् ल हेर्नुहोस्। अस्ति पनि मैले एउटा इन्टरभ्यू हेरेर आएको थिएँ, 23 वर्ष काम गरेका मेरा पुराना मित्र देवेन्द्र भट्टराईजीले भन्नुभएको छ कि त्यहाँबाट निस्किँदाखेरि निवृत्ति भरणको कुनै कुरै छैन। एउटा मान्छे 23 वर्ष काम गर्दा सरकारी सेवामा पेन्सनर हुन्छ, पेन्सन पकाउँछ, उसको लाइफ टाइम सुरक्षा हुन्छ न्यूनतम रूपमा। तर कान्तिपुरमा काम गरेको सिनियर जर्नालिस्ट सम्पादकहरूको अहिले जिन्दगी नै तहस नहस छ। अनि साउजी चाहिँ अरबपति बन्ने, बलराम बानियाको वियोगान्त मृत्यु हो, यो कुरा पनि थाहा छ तपाईँलाई, सिनियर कान्तिपुरको जर्नालिस्ट। अब आज नारायण वाग्लेजीहरू कहाँ हुनुहुन्छ? त्यसैले मैले भन्न खोजेको कुरा के भने कान्तिपुरले नेपालमा फेक न्युज फ्याक्ट्री किन सञ्चालन गर्यो र सबै पत्रिकाहरू कान्तिपुरको भाइ बन्न किन हतारिए र कान्तिपुरको कैलाश सिरैया जो प्रतिशोधले झलेका छन् उनले म कानुनी उपचार खोज्छु, अब म छोड्दिनँ भनेर पनि भनेको सुनियो। अब कहाँ खोज्छन् उनले? अदालत जाला, ठिक छ, त्यो उनको संवैधानिक राइट हो, केही फरक पर्दैन, जानुस् जहाँ जानुहुन्छ, गगन थापा कहाँ जानुस्, अन्त जानुस्। गगन थापाले त कान्तिपुरलाई काङ्ग्रेसीकरण गरिसक्यौँ भनेर मक्ख परिसकेको अवस्था छ। मैले तपाईँलाई यति
जनताले त के भनिरहेका छन् भने कान्तिपुरको अफिसमा नेपाली काङ्ग्रेस झन्डा राख्न मात्रै बाँकी छ, अरू सबै काङ्ग्रेसै हो भन्छन् त। यो कुरा सत्य हो?
त्यो पर्चाकारिता गरिरहेको छ कान्तिपुरले, उसको मल्टिमिडिया छ फेरि, तर न्युजविक जस्तो विश्वप्रसिद्ध पत्रिका समेत डिजिटल प्लेटफर्ममा आयो। तर कान्तिपुर क्रान्तिपुर हुनुपर्नेमा भ्रान्तिपुर किन भयो? भ्रमको पोको पन्तुरो किन बाँड्यो? र ऋषि धमलाका जस्ता गाए गुज्रिएका पत्रकार हुन नसकेका अलपत्रकारहरूले हाहाकार गरेर कान्तिपुरको जय जयकार किन गरिरहेका छन्? नेताहरू चाकडी किन गरिरहेका छन् भन्ने बित्तिकै नेपालमा प्यारल स्टेटको अभ्यास गरेको, फोर्थ स्टेट होइन सेकेन्ड स्टेट जस्तो बनेको र एक हिसाबले भन्दा सत्तालाई ठाडो चुनौती दिने र आफू अनुकूल बार र बेन्चलाई समेत प्रभाव पार्न सक्ने र फैसला भोलि हुँदैछ आजै फैसला लेख्ने
अनि कान्तिपुरसँग त त्यो पावर छ जसले सरकार पनि आफ्नो अनुकूल बनाउन सक्छ भनिन्छ नि त।
थियो कुनै समय, अब सधैँ डराउन सक्छ, त्यो बदल्नुपर्छ।
अब त्यो पावर रहँदैन।
वान्स अपन अ टाइम परशुरामको अवतार शक्तिशाली थियो, पछि रामको जब धनुबाण आयो परशुरामको बञ्चरो निशस्त्र भयो। त्यसै गरी अब त्यो प्याराडाइम सिफ्ट हुनुपर्छ। त्यो फेनोमेनम थियो, कान्तिपुरकरण भएको थियो नेपाली मिडियाको। पत्रिका भनेकै कान्तिपुर, कान्तिपुर भनेकै पत्रिका जस्तो थियो। कुनै समय मान्छेले पत्रिका भनेकै गोरखापत्र, गोरखापत्र भनेकै पत्रिका ठान्थे। अब मलाई लाग्छ यो पर्यावरण विनाश गर्न, जङ्गल सखाप गर्न कागज त चाहियो, यो जङ्गलै सखाप हुने हो। त्यसकारण यो सब रफुचक्कर छोडेर मिडियालाई दलालीको हतियारको रूपमा इस्तेमाल नगरिकन कान्तिपुरले सुटुक्क डिजिटल प्लेटफर्ममा जाने र किर्ते नागरिकता बारेको केस हो यो, दायाँ होइन, किर्ते नागरिकताको केसको सवालमा अरू कुरो हुँदैन। घाँसीराम सिरैयाको छोरो कैलाश माडवारी सिरैयाको
प्रश्न त अहिले जनताले त्यो विषय पनि उठाइरहेका छन् कि गृहमन्त्रीले थुनेको व्यक्ति कान्तिपुर भन्ने मिडिया होइन, एउटा कैलाश सिरौलालाई थुनेको भनेर पनि जनताले आवाज उठाइरहेका छन्।
होइन एक्ज्याक्ट हो नि, कुरा त्यही हो, के त्यही हो। अब हेर्नु त बुढेसकालमा बिचरा त्यो शरद कुमार भट्टराई र त्यसपछि काशीराज दाहालको अवस्था, उनीहरूलाई मुद्दा पर्यो, सहसचिवबाट रिटायर भएका मान्छे बुढेसकालमा जेल जानुपर्ने अवस्था भयो भनेपछि कति भाङतो चलो, कति भाङपाली
गल्ती गर्ने एउटा, सजाय भोग्ने अर्को हुने जस्तो देखियो यहाँ।
त्योभन्दा पनि असावधानी लापरवाही होला उनीहरूको, ठ्याक्कै कमजोरी नै छैन नभनौँ, तर मुख्य गल्ती कसको? हुन त केही वकिलहरूले 18 वर्ष भएको, भर्खर 18 वर्ष पुग्दै गरेको कैलाश सिरैया जो त्यतिखेर नागरिकता बनाउनु गएको थियो, उनले कानुन बुझ्थे र उनको गल्ती छ र भन्ने पनि छन्। तर मेरो एउटै कुरा के छ भने अब पछि प्रतिलिपि लिने बेला त लाठे थिए नि उनी। एउटा कुरो ख्याल गरे हुन्छ, अबको 7 दिनभित्र, मैले फेरि पनि भनेको छु, 7 दिनभित्र यदि रवि लामिछानेको पद जिउका त्यो रह्यो, सरकार ढलेन भने हेर्नु होला, यो देशमा प्रधानमन्त्री भइसकेका वा प्रधानमन्त्री स्तरका वा त्यो कोटीका मान्छेहरूको हातमा हत्कडी लाग्छ र जेलहरू सयौँ खाली गर्ने अवस्था आउँछ। हिरासत सफाई गरेको भन्ने 7 दिनभित्रै हुन्छ।
7 दिनभित्रै हुन्छ त्यो।
हिरासत धेरै ठाउँमा सफाई भइसकेको छ। धेरै भिआइपी कैदी बन्दीहरूको सुत्ने ठाउँ बन्दैछ अब हिरासत।
आर्जु देउवालाई नि हतकडी लगाउने अन्तिम तयारीमा छन् गृहमन्त्री भनिन्छ नि त।
होइन, गल्ती गरेपछि प्रधानमन्त्रीमाथि पनि लाग्छ। को हो र उहाँ? यदि प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गर्नुभयो भने उहाँमाथि पनि लाग्छ।
आर्जु देउवा भनेको त अहिलेको सबैभन्दा शक्तिशाली नेताको श्रीमती हो नि।
मलाई थाहा छ, नेताको श्रीमती न हो, शक्तिशाली नेताको हातमा त लाग्न सक्छ। अब
युवा राजनीतिक विश्लेषक पुण्य गौतम हाम्रो साथमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
एकदमै धन्यवाद, नमस्ते।
यो टिकापुर जग्गा घोटाला प्रकरण जसमा आर्जु देउवाको नाम व्यग्र रूपमा मुछिएर आएको छ र गृह मन्त्रालयको एसपीको नेतृत्वमा टोली त्यहाँ पुगेको छ, प्रहरीको टोली, र अनुसन्धान यति बेला भइरहेको छ भनेर पनि समाचारहरू बाहिर आएको निकै समय भइसक्यो। खासमा त्यहाँ घोटाला भएको चाहिँ कति हो र कति जग्गामा चाहिँ उहाँको नाम मुछिएको हो पुण्य सर?
यो वास्तवमा भन्ने हो भने महाललिता निवास काण्ड हो।
यो ललिता निवास काण्डभन्दा पनि ठुलो।
सरकारी ठुलो ठुलो हो, किनभने त्यो ठुलो क्षेत्रफलको जग्गा जमिन त्यहाँ मिचिएको छ। 30 बिघा जमिन भने लडतर होइन। त्यो सार्वजनिक सरकारी जमिनलाई नक्कली श्रेष्ठा खडा गरेर व्यक्तिकरण गरियो, प्लटिङ गरेर बेचियो र कौडीको दाममा बेचेर त्यहाँ खाए। र टिकापुरको त्यो अमूल्य जग्गाको विषयमा अहिले वास्तवमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि केही समय अगाडि उजुरी परेकै हो, तर पहुँच र बलको आधारमा विभिन्न किसिमका चलखेलहरू भए र अहिले रवि लामिछानेले र यो सरकारले, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले समय उचित निर्णय लिनुभयो र तपाईँले ठिक भन्नुभयो, राम्रो सूचना हो। Central Investigation Bureau of Police अर्थात् सिआइबीको एउटा एसपी सहितको टोली त्यहाँ पुगिसकेको छ र त्यसले अब तथ्य अनुसन्धान गर्छ, त्यहाँ के रहेछ, कसो रहेछ, कति बिघा जमिन। अहिले प्रारम्भिक अनुमानमा 60 गट्टा जमिन यानि कि 30 बिघा जमिन सरकारी जमिनलाई व्यक्तिकरण गरिएको, त्यहाँ आरजु देउवा नै मुख्य पात्र भएको त्यो जग्गा जमिन काण्डमा भन्ने कुरा आएको छ। र सम्भवतः यिनीहरूले त्यही भएर यो सरकारलाई छिटोभन्दा छिटो टोपल डाउन गरेर हटाउनको निम्ति आतुर भएर अगाडि बढेको पनि देखियो। याद रहोस्, सरकारी जमिन व्यक्तिकरण गरेर अरबपति बन्नेहरूले देशको भलो गर्दैनन्। त्यसकारण तपाईँले देख्नुभयो नि, रवि लामिछानेजीलाई पदमुक्त गर्नुपर्छ भनेर अनुपम भट्टराईले रिट हालिसकेका छन्। अघिल्लो प्रिभियस इन्टरभ्यूमा पनि मैले काफी हदसम्म यो विषयमा चर्चा गरेको हुनाले थप कुरा नगरौँ। म यति भन्छु कि अहिले लगालग निवेदककै तर्फबाट सुनवाई स्थगित भइरहेको छ। के कारण हो? के उनी यही चाहन्छन् कि जुन बेन्चमा यो मुद्दा पर्नेछ त्यो बेन्चको न्यायाधीश महोदयको लोयल्टी चाहिँ उहाँहरूप्रति होस्, अदालतलाई उहाँहरू के प्रभावमा पार्न चाहनुहुन्छ? जस्तो श्रीमान सुनिल कुमार पोखरेलको इजलासमा मुद्दा परेको थियो तर सुनवाई किन स्थगित भयो? किन यस्तो पनि होला कि विगतमा रवि लामिछानेजीको मुद्दा उहाँले हेर्नु भएको थियो वकिल हुँदाखेरि, वकिल हुँदा सुनिल कुमार पोखरेलजीले बहस गर्नुभएको थियो, यो कुरो पनि स्मरण रहोस्। त्यही भएर अहिलेको सन्दर्भमा यो सरकार ढाल्न जहाँ जहाँ खिचडी पाकिरहेको छ, देखिने गरी हिजो त बुढा नीलकण्ठमा पनि पाकेछ, माधव नेपाल लाल बत्ती बालेर पापा पुपु गर्दै त्यहाँ पुग्नुभयो र त्यहाँ केही खिचडी पकाउन खोजेको, खास गरी सरकारै गिराउन खोजेको भन्ने बित्तिकै अब त्यसको प्रतिरोधमा अर्का सिनियर नेता, सम्मानित भनिने नेता झलनाथ खनालले विज्ञप्ति दिइसकेका छन्, यो सरकार ढालिँदैन। हुन त प्रचण्डजीले पनि माधव नेपालजीको सल्लाहमा, हाम्रो सल्लाहमा उहाँ जानुभएको हो भन्नुभएको छ।
अनि सरकार त पछिल्लो समय अब त्यो उपेन्द्र यादवको पार्टीले सरकारको साथ छोड्ने बेलामा पनि ढल्ने लगभग लगभग निश्चित थियो, तर कहाँबाट त्यहाँ सत्य थामेर सरकार टिकिरहेको छ भनेर पनि आकलन गरिएको छ। ढल यो चाहिँ अब कहिलेसम्मलाई रहला त यो सरकार?
होइन, उपेन्द्र यादवले त झन्डै ढालिसकेका थिए। धन्न अशोक राई जस्ता बुद्धिमान देशभक्त नेताहरू जस्ता पदको मोह थिएन, दिएको उप प्रधानमन्त्री पनि लिनु भएन, उहाँको कारणले नै यो सरकार टिकेको हो भन्ने छ। एउटा कुरो ख्याल गरे हुन्छ, अबको 7 दिनभित्र, मैले फेरि पनि भनेको छु, 7 दिनभित्र यदि रवि लामिछानेको पद जिउका त्यो रह्यो, सरकार ढलेन भने, किनभने यहाँ त रातारात अभ्यास हुन्छ, हुन त सरकार ढाल्ने कोसिस हुँदाखेरि सरकार मध्यावधिमा गइदिन सक्छ, त्यो कुरा पनि छ। यदि असामान्य आँधी तुफान आएन भने हेर्नुहोला, यो देशमा प्रधानमन्त्री भइसकेका वा प्रधानमन्त्री स्तरका वा त्यो कोटीका मान्छेहरूको हातमा हत्कडी लाग्छ र जेलहरू सयौँ खाली गर्ने अवस्था आउँछ। हिरासत सफाई गरेको भन्ने 7 दिनभित्रै हुन्छ।
7 दिनभित्रै हुन्छ त्यो।
हिरासत धेरै ठाउँमा सफाई भइसकेको छ, धेरै भिआइपी कैदी बन्दीहरूको सुत्ने ठाउँ बन्दैछ अब हिरासत।
आर्जु देउवालाई नि हतकडी लगाउने अन्तिम तयारीमा छन् गृहमन्त्री भनिन्छ नि त।
होइन, गल्ती गरेपछि प्रधानमन्त्रीमाथि पनि लाग्छ। को हो र उहाँ? यदि प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गर्नु भने उहाँमाथि पनि लाग्छ।
आर्जु देउवा भनेको त अहिलेको सबैभन्दा शक्तिशाली नेताको श्रीमती हो नि।
मलाई थाहा छ नेताको श्रीमती नै हो, शक्तिशाली नेताको हातमा त लाग्न सक्छ। अब कहाँ हुनुहुन्छ? हो, मलाई यो कुरा पनि थाहा छ कि जसरी कैलाश सिरोहियाले देशी विदेशी शक्ति केन्द्रसँग साँठगाँठ गरे। एउटा कुरा तपाईँले ख्याल गर्नुपर्छ, मिडिया कन्ट्रोलमा नोम चोम्स्कीले भने जस्तै न्युज म्यानुफ्याक्चरिङ र म्यानुपुलेट गर्ने जो काम भएको थियो, आज पत्रिकाहरू कान्तिपुर लगायतका पत्रिका चटपटे पोको पार्न वा जिरा मरिच पोको पार्न किन काम लाग्ने भयो? किन मान्छे
नेपाली जनताले कान्तिपुर झरझर च्यातेको पनि देखियो।
अनि त्यतिसम्म घृणा भाव फैलाउने भन्दा पनि त्यो चाहिँ अलिकति स्टन्ट पनि हो। भनेको मतलब के हो भने तपाईँले च्यात्नु जरुरी नै छैन नि, त्यो कागजलाई त जिरा मरिच पोको पार्नुहोस्, केही चिजहरू ल्याउनुहोस्, त्यो नै राम्रो हुन्छ, अथवा चटपटे पोको पार्नु हो, त्यो च्यात्नु चाहिँ हुँदैन, कागजको दुरुपयोग हुन्छ।
तपाईँ भनिदिनुहोस् त, ठ्याक्कै भनिदिनुहोस् त, कान्तिपुर जनताको पत्रिका होइन?
होइन, जनताको पत्रिका रहेन नि त, कुनै समय जनताको हुन खोजेको थियो। एकाध न्युज जनपक्षीय दियो भन्दैमा कान्तिपुरमा काम गर्ने काबिल पत्रकारहरू अहिले निस्केर के भनिरहेछन्? ल हेर्नुहोस्, अस्ति पनि मैले एउटा इन्टरभ्यू हेरेर आएको थिएँ, 23 वर्ष काम गरेका मेरा पुराना मित्र देवेन्द्र भट्टराईजीले भन्नुभएको छ कि त्यहाँबाट निस्किँदाखेरि निवृत्ति भरणको कुनै कुरै छैन। एउटा मान्छे 23 वर्ष काम गर्दा सरकारी सेवामा पेन्सनर हुन्छ, पेन्सन पकाउँछ, उसको लाइफ टाइम सुरक्षा हुन्छ न्यूनतम रूपमा। तर कान्तिपुरमा काम गरेको सिनियर जर्नालिस्ट सम्पादकहरूको अहिले जिन्दगी नै तहस नहस छ। अनि साउजी चाहिँ अरबपति बन्ने, बलराम बानियाको वियोगान्त मृत्यु हो, यो कुरा पनि थाहा छ तपाईँलाई, सिनियर कान्तिपुरको जर्नालिस्ट। अब आज नारायण वाग्लेजीहरू कहाँ हुनुहुन्छ? त्यसैले मैले भन्न खोजेको कुरा के भने कान्तिपुरले नेपालमा फेक न्युज फ्याक्ट्री किन सञ्चालन गर्यो र सबै पत्रिकाहरू कान्तिपुरको भाइ बन्न किन हतारिए र कान्तिपुरको कैलाश सिरोहिया जो प्रतिशोधले झलेका छन् उनले म कानुनी उपचार खोज्छु, अब म छोड्दिनँ भनेर पनि भनेको सुनियो। अब कहाँ खोज्छन् उनले? अदालत जाला, ठिक छ, त्यो उनको संवैधानिक राइट हो, केही फरक पर्दैन, जानुहोस् जहाँ जानुहुन्छ, गगन थापा कहाँ जानुहोस्, अन्त जानुहोस्। गगन थापाले त कान्तिपुरलाई काङ्ग्रेसीकरण गरिसक्यौँ भनेर मक्ख परिसकेको अवस्था छ। मैले तपाईँलाई यति भनौँ,
जनताले त के भनिरहेका छन् भने कान्तिपुरको अफिसमा नेपाली काङ्ग्रेस झन्डा राख्न मात्रै बाँकी छ, अरू सबै काङ्ग्रेसै हो भन्छन् त। यो कुरा सत्य हो?
त्यो पर्चाकारिता गरिरहेको छ कान्तिपुरले, उसको मल्टिमिडिया छ फेरि, तर न्युजविक जस्तो विश्वप्रसिद्ध पत्रिका समेत डिजिटल प्लेटफर्ममा आयो। तर कान्तिपुर क्रान्तिपुर हुनुपर्नेमा भ्रान्तिपुर किन भयो? भ्रमको पोको पन्तुरो किन बाँड्यो? र ऋषि धमलाका जस्ता गाए गुज्रिएका पत्रकार हुन नसकेका अलपत्रकारहरूले हाहाकार गरेर कान्तिपुरको जय जयकार किन गरिरहेका छन्? नेताहरू चाकडी किन गरिरहेका छन् भन्ने बित्तिकै नेपालमा प्यारल स्टेटको अभ्यास गरेको, फोर्थ स्टेट होइन सेकेन्ड स्टेट जस्तो बनेको र एक हिसाबले भन्दा सत्तालाई ठाडो चुनौती दिने र आफू अनुकूल बार र बेन्चलाई समेत प्रभाव पार्न सक्ने र फैसला भोलि हुँदैछ आजै फैसला लेख्ने
अनि कान्तिपुरसँग त त्यो पावर छ जसले सरकार पनि आफ्नो अनुकूल बनाउन सक्छ भनिन्छ नि त।
थियो कुनै समय, अब सधैँ डराउन सक्छ, त्यो बदल्नुपर्छ।
अब त्यो पावर रहँदैन।
वान्स अपन अ टाइम परशुरामको अवतार शक्तिशाली थियो, पछि रामको जब धनुबाण आयो परशुरामको पञ्चरो निशस्त्र भयो। त्यसै गरी अब त्यो प्याराडाइम सिफ्ट हुनुपर्छ। त्यो फेनोमेनम थियो, कान्तिपुरकरण भएको थियो नेपाली मिडियाको। पत्रिका भनेकै कान्तिपुर, कान्तिपुर भनेकै पत्रिका जस्तो थियो। कुनै समय मान्छे पत्रिका भनेकै गोरखापत्र, गोरखापत्र भनेकै पत्रिका ठान्थे। अब मलाई लाग्छ यो पर्यावरण विनाश गर्न, जङ्गल सखाप गर्न कागज त चाहियो, यो जङ्गलै सखाप हुने हो। त्यसकारण यो सब रफुचक्कर छोडेर मिडियालाई दलालीको हतियारको रूपमा इस्तेमाल नगरिकन कान्तिपुरले सुटुक्क डिजिटल प्लेटफर्ममा जाने र किर्ते नागरिकता बारेको केस हो यो, दायाँ बायाँ होइन, किर्ते नागरिकताको केसको सवालमा अरू कुरो हुँदैन। घाँसीराम सिरैयाको छोरो कैलाश माडवारी सिरैयाको
प्रश्न त अहिले जनताले त्यो विषय पनि उठाइरहेका छन् कि गृहमन्त्रीले थुनेको व्यक्ति कान्तिपुर भन्ने मिडिया होइन, एउटा कैलाश सिरोहीलाई थुनेको भनेर पनि जनताले आवाज उठाइरहेका छन्।
होइन एक्ज्याक्ट हो नि, कुरा त्यही हो, के त्यही हो। अब हेर्नु त बुढेसकालमा बिचरा त्यो शरद कुमार भट्टराई र त्यसपछि काशीराज दाहालको अवस्था, उनीहरूलाई मुद्दा पर्यो, सहसचिवबाट रिटायर भएका मान्छे बुढेसकालमा जेल जानुपर्ने अवस्था भयो।
भनेपछि कति भाङतो चलो, कति भाङपाली
गल्ती गर्ने एउटा, सजाय भोग्ने अर्को हुने जस्तो देखियो यहाँ।
त्योभन्दा पनि असावधानी लापरवाही होला उनीहरूको, ठ्याक्कै कमजोरी नै छैन नभनौँ, तर मुख्य गल्ती कसको? हुन त केही वकिलहरूले 18 वर्ष भएको, भर्खर 18 वर्ष पुग्दै गरेको कैलाश सिरैया जो त्यतिखेर नागरिकता बनाउनु गएको थिए, उनले कानुन बुझ्थे र उनको गल्ती छ र भन्ने पनि छन्। तर मेरो एउटै कुरा के छ भने अब पछि प्रतिलिपि लिने बेला त लाठे थिए नि उनी, सन्तानका बुवा भइसकेका थिए, म्याच्योर्ड भइसकेका थिए।
त्यतिखेर जो कर्मचारीहरू थिए उनीहरूलाई माथिको प्रेसर भयो होला, राजनीतिक दबाब भयो होला, दबाबमा परेर पनि दिएको हुनसक्छ।
त अस्वीकार गर्नुपर्छ, अस्वीकार गर्नुपर्छ। त्यही त विडम्बना छ, त्यही विडम्बना छ। हेर्नु अब हुन त यहाँ के भन्ने, नेपालका सांसदहरूको स्तर हेर्नुहोस्, ज्ञानै नभए पनि मान्छे ज्ञानबहादुर हुँदो रहेछ होइन। याद गर्नुहोला, सन्दीप लामिछानेको आज भिजा पाउनुपर्ने भिसा, वर्ल्ड कपमा खेल्न सर्वाधिक योग्य T20 world cup cricket match खेल्न योग्य सन्दीप लामिछाने माथि जुन खालको कालो ग्रहण लाग्यो र वास्तवमा भिजा पुनर्विचार गर्ने तहमा अमेरिका पुगिसक्दा अदालतको पूर्ण पाठ बरु आउँदै गरेर हामी दिन्छौँ भन्ने मुडमा पुग्दै थियो अरे अमेरिका। तर यस्तो गरिदिए कि यिनीहरूले कि सन्दीप लामिछानेले प्रायोजन गरेर त्यो कथित जुलुस उरालियो र त्यहाँ अमेरिकी राष्ट्रपतिको फोटो जलाइयो। यो विशेष आपत्तिजनक रूपमा लिन्छन् उनीहरूले र यिनीहरूको मोह चाहिँ के रहेछ भने ग्लोबल मिडियाले यिनीहरूलाई कभरेज दिन्छ। बिचरा यिनीहरूको एउटा फोटो पनि खिचेन कुनै अन्तर्राष्ट्रिय मिडियाले, ब्ल्याक आउट नै गरिदियो, किनभने यिनीहरू त्यो खालको प्राणी नै होइनन् जसको औकातै छैन। र अर्को कुरो मैले तपाईँलाई भनिहालौँ,
होइन, नेपालकै राष्ट्रिय चाहिँ जति पनि कर्पोरेट मिडियाहरू छन् तिनीहरूले पनि त्यति महत्त्वका साथ यो समाचारलाई प्रकाशन गरेन।
आवश्यकै छैन। एउटा केटाकेटी टाइपको सांसद केटाकेटी आए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश बोलेको के हो कस्तो हो, अब तिनीहरूको बोली चाली भाषा हेर्दा कुनै केटाकेटी जस्तो देखिन्छ। I love you मामा भनेका छन् होइन, एउटा सभ्य मान्छेले प्रयोग गर्ने भाषा पनि छैन, भाव पनि छैन, शैली पनि छैन, तपाईँलाई थाहा छ होइन।
होइन, प्रश्न चाहिँ कहाँ बनिरहेको छ भने पुण्य सर,
ल यहाँ हेर्नु त यो भिडियो पख्नुहोस् है, तपाईँलाई म देखाइदिन्छु। यस्तो यस्तो फन्टुस कुरा गरेको छ, के मजाक हुँदैछ? माछा बजार हो। जनताले वडा सदस्य हुने स्तरको मान्छेलाई सांसद बनाएपछि, हवलदार र आइजी बनाएपछि जे आपत हुन्छ त्यही भयो। र याद गर्नुहोला, यो कुरा फरेन पोलिसी अन्तर्गत हामीले डिप्लोमेटिक मुभ गर्नु पर्थ्यो, क्याम्पेन गर्नु पर्थ्यो, सडकमा तिघ्रा ठटाउने होइन, व्हाइट हाउस सिद्धाउँछौँ रे होइन, अर्को कुन चाहिँ गजडी गएर बोलिरहेछ, कुन चाहिँ के लफङ्गाले के भनिरहेछ। याद गर्नुहोला, एउटा कुरा के छ भने नेपालबाट दूतावास हटाउँछौँ रे, ए बाबा, जसलाई अङ्ग्रेजी बोल्न आउँदैन, जसलाई त्यो विषयमा जानकारी छैन, जसलाई फरेन पोलिसी इन्टरनेसनल रिलेसनको विषयमा जिरो नलेज छ, र त्यसले नेपालको राजदूतलाई हुन त उनीहरूले त्यो भन्न जानेनन्। भेनेजुएलामा एक ताका त्यहाँको राष्ट्रपति ह्युगो चावेजले उनीहरूको स्वार्थ विपरीत गयो भनेर अमेरिकी राजदूतलाई पर्सना नन ग्राटा लगाएर निकालेका थिए। यहाँ पनि पाकिस्तानी राजदूतलाई एकचोटि त्यस्तै गरिएको थियो सीमा भन्ने प्रकरणमा। त मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने यदि आज सन्दीप लामिछानेले भिजा पाएनन् भने त्यसको मुख्य कारण भनेको चाहिँ सन्दीपको नाउँमा अनुहार टल्काउन, प्रसिद्धि कमाउन र वाहवाही बटुल्न आएका यिनै ज्ञानेन्द्र शाहीहरूको टिमको हाहाकारको कारण पाएनन्। हुल्लडबाजी, हाहाकार, हेर्नु त स्तर के, कसलाई मामा भने के हो यो? त्यस कारणले गर्दाखेरि यो खालको घटिया प्रपञ्च अब छोडिदेऊ र सस्तो लोकप्रियताको भाउतो चलाउनु पनि छोडिदेऊ। र अर्को कुरो, आफ्नै घरको काण्ड के छ होइन, भोलि रवि लामिछानेले कुनै पनि दिन संसदमा यहाँ भारतीय सेनाको हतियार अडिट गरे भनेर ठुला कुरा गर्ने, जग हँसाउने मान्य सांसद हुनुहुन्छ। त्यसो भए ज्ञानबहादुर शाही र ज्ञानेन्द्र शाहीजी, तपाईँले नेपालबाट एसएलसी र +2 गरेको त्यति सर्टिफिकेट देखाइदिनु त भन्यो भने उहाँको पसिना आउँछ, उहाँ नुन खाएको कुखुरा चाहिँ ठोक्रिनु पर्ने अवस्था आउन सक्छ भनेर अनुमान गरिएको छ। जहाँसम्म सन्दीप लामिछानेको विषय छ, उनी वर्ल्ड क्लास।
जस्तो सन्दीप लामिछानेको जुन भिसाको प्रकरण छ त्यो चाहिँ नेपाल सरकारको परराष्ट्र मन्त्रालयबाट भिजा नोटसहित एप्लिकेसन दिँदा पनि भिजा रिजेक्ट भयो। यसमा चाहिँ नेपालको कूटनीतिक पक्षको कमजोरी मान्न सकिन्छ कि सकिँदैन?
अब यसमा हेर्नुहोस्, कतिले क्यानलाई गाली गरिरहेछन्, पारस खड्कालाई गाली गरिरहेछन्। त्यो गाली गर्ने भन्दा पनि अतीतको हामी समीक्षा गरौँ। पहिलो कुरो के छ भने अमेरिका जस्तो अमेरिकनहरूले तपाईँलाई ढोका खोल्ने कि नखोल्ने, अर्थात् तपाईँलाई भिजा दिने कि नदिने भन्ने उनीहरूको नितान्त आफ्नो अधिकारको कुरा हो।
मेरो देशमा, हाम्रो देशमा कसैलाई भिजा दिने कि नदिने त्यो पनि नेपालीको कुरा हो। भोलि हामीले पनि कुनै देशको नागरिकलाई नेपाल आउन नदिन सक्छौँ। र अर्को तपाईँलाई इन्ट्रेस्टिङ कुरो गरिदिउँ, बेहुली लिन गइयो तर बेहुलो नै छैन भने जस्तो हो क्या। अब बेहुली रूपी भिजा सन्दीप लामिछानेले प्राप्त गर्नु पर्थ्यो, अब बेहुलो नभइकन बेहुली आउने कुरै भएन। आज सन्दीप लामिछानेलाई कानुनी रूपमा उन्मुक्ति छ। हुन त यो विषय सर्वोच्चमा जाने भनेर हिजो रातो पार्टीले कता कता लेखेछ, या ट्रायल पनि हुँदैछ होइन। अब भनाइको मतलब
सरकारी वकिलहरू मुद्दा सर्वोच्चमा न्याय निरूपणका लागि जाने कुरा छ।
सन्दीप लामिछानेको उच्चबाट पाएको जुन सफाइ छ त्यसलाई च्यालेन्ज गर्दै जाने कुरा आइरहेको छ। मैले तपाईँलाई के भनौँ भने यसमा सफा सफा स्पष्ट कुरो हो कि सन्दीप लामिछाने बिना त्यो क्याम्पेन अधुरो हुन्थ्यो। सन्दीप लामिछाने त्यति मूर्ख थिएनन् कि यस्ता केटाकेटी टाइपका मान्छे मिडियामा हाहाकार गर्नेहरूको पछाडि लागेर उनी एमबिसी जानु हुँदैन थियो, गएनन्। तर यिनीहरूले गलत इम्प्रेसन के दिएको हुन सक्छन् भने यसको पछाडि त सबै सन्दीप लामिछानेको हात छ, स्पोन्सरै उनले गरेका हुन् भनेर ज्ञानेन्द्र शाही र सन्दीप लामिछानेलाई नै दोषी ठहराए अमेरिकनले भने पनि अचम्म मान्नु पर्दैन, किनभने उनीहरूको पनि मिडिया रिपोर्ट छ। अरू त अरू म सुन्दैछु कि त्यो दिन जसले
भनाइको मतलब यो केसले ज्ञानेन्द्र शाहीलाई पनि अमेरिकाको भिजा पाउनका लागि गाह्रो हुने,
मलाई भिजा मात्रै होइन, उनको त यो राजनीतिक करियरै पहिलो र अन्तिम हो हुनुपर्छ, किनभने उनीसँग राजनीतिक चेतनै छैन, राजनीतिक मान्छे नै होइन। मैले अझ के थाहा पाएँ भने तपाईँहरू पनि यसमा सावधान हुनुहोस्। अमेरिका हाम्रो शत्रु राष्ट्र होइन। जसले अमेरिकन एम्बेसी र अमेरिकालाई कोट गरेर त्यो खालको बवन्डरवाला भिडियोहरू राखेको छ, त्यो मिडियाले भोलि आजीवन अमेरिकामा जाने कुरामा एउटा प्रतिबन्ध सहनु पर्ने हुनसक्छ भन्नेसम्म कुरा आएको छ। मिडियालाई सबै ब्ल्याकलिस्टेड गर्न सक्छ अमेरिकाले। जस्तो एमसिसी भनेको एउटा वैचारिक कुरो थियो, त्यसमा आफ्ना कुराहरू राखियो, त्यो बेग्लै कुरा हो। तर यहाँनिर अमेरिकी राष्ट्रपतिलाई, राजदूतलाई गाली गरेको छ। His excellency अम्बासडरको के दोष छ? यहाँनिर के रहेछ भने अदालतको पूर्ण पाठ आउनुपर्ने रहेछ पहिलो कुरो यस्तो केसमा। दोस्रो कुरो भनेको मुद्दा सम्पूर्ण रूपमा टुङ्गिनु पर्ने रहेछ, सर्वोच्चबाटै सुप्रिम कोर्टबाटै फैसला हुनुपर्ने रहेछ। तेस्रो कुरो सन्दीप लामिछानेलाई अमेरिकामा नै रेड कर्नर डिफ्युजन नोटिस जारी भएको हुनाले भयङ्कर कानुनी अप्ठ्यारो परेको भन्ने कुरा आयो। अब यहाँ एउटा कुरा कल्पना गर्नुहोस्, सन्दीप लामिछानेले भिजा पाउँथे भने, यदि पाउँथे भने पनि रवि लामिछानेहरूको पहलले, सरकारको पहलले वा खुद सन्दीपको रेपुटेसनले पाउँथे। र यदि पाएको भए नि सडकमा आएर हाहाकार गर्नेहरूले पुरै तपाईँको अहिले हाम्रो कारणले पायो भनेर जितौरीको भतेर बाँड्थे र दीपावली गर्थे र त्यो झुटो कुरा हो, वाहियात कुरा हो।
जस उनीहरूले लिन्थे, दीपावली मनाउँथे।
एउटा कुरो कसैले पनि न्यायिक कुरामा र अन्तर्राष्ट्रिय सम्बन्ध जोडिएको कुरामा तिग्रा ठटाएर हुल्लडबाजी गरेर बाई हुक बाई क्रुक नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा जानु भएन। र जुन जन्ती अगाडि बढिरहेको थियो, जुलुस रूपी जन्ती, त्यहाँ सन्दीप लामिछाने रूपी बेहुलो नै थिएनन्, त्यसको के अर्थ हो? अर्थ न अर्थ गोविन्द गाई टाउको औषधि नाइटोलाई भने जस्तो हो।
ओके पनि सर, अब पछिल्लो समय नेपालमा जति पनि काण्डहरू घटे, जति पनि भ्रष्टाचारका प्रकरणहरू आए, ती प्रकरणका फाइलहरू खोल्यो भने कतै न कतै आरजु देउवाको चाहिँ अनुहार जोडिएर आउँछ भनेर विश्लेषकहरूले भन्ने गरेका छन्। यो भनाइमा सत्यता देख्नुहुन्छ तपाईँ?
आरजु देउवा विगत कैयौँ वर्षदेखि शेरबहादुर देउवाको श्रीमती मात्रै होइन, एउटा पटरानी जस्तो भएर, अर्थात् बडा महारानी भएर सत्ताको माइक्रो र म्याक्रो म्यानेजमेन्ट गर्ने र अनावश्यक अननेसेसरी मेनिपुलेसन गर्ने भन्ने कुरा पनि आएको छ। उहाँले हस्तक्षेप गर्नुहुन्थ्यो भन्ने कुरा आएको छ। र एउटा कुरा ख्याल गर्नुहोला, मैले शेरबहादुर देउवालाई जतिखेर म माओवादीमा थिएँ, शेरबहादुर देउवालाई कृष्णप्रसाद भट्टराईले माओवादीसँग वार्ता गर्न एउटा कमिटी बनाएर खटाउनु भएको थियो।
कति सालतिरको कुरा हो यो?
यो 56 सालतिरको कुरा हो, किशुनजीको गभर्मेन्ट थियो।
हजुर,
र यो अहिले खेलकुद परिषदको भवन जहाँ छ त्यहाँ कार्यालय थियो शेरबहादुर देउवाको। म माओवादीमै थिएँ, नपत्याए तपाईँले रतन एयर भन्ने पुराना विद्युत प्राधिकरणमा काम गर्दै शेरबहादुर देउवाको पिएलाई थाहा छ, भानु देउवा उहाँको भतिजो पछि पिए पनि भए।
त्यतिखेर काङ्ग्रेस पनि दुईटा थियो,
प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेस दुईटा थियो होइन, अथवा फुटिसकेका थिएन के अरे, के थियो अब त्यस्तै के थियो, फुट्न बाँकी थियो होला।
संस्थापन काङ्ग्रेस।
त्यसपछि शेरबहादुर देउवालाई मैले त्यहाँ भेटेँ। त्यहाँपछि मैले थापाथलीमा भेट्दा उनी 2-2.5 तले घरमा, भाडाको घरमा बस्थे, साधारण जीवन थियो। त्यहाँ डाक्टर प्रकाश शरण महतहरूलाई पनि भेटियो। मलाई त्यतिखेर लाने श्रीकृष्ण अनिरुद्ध गौतम अहिले पनि आर्टिकल लेखिरहनु भएको छ। म माओवादी भए पनि उहाँहरूसँग भेटघाट गरिरहेको थिएँ त्यतिखेर, र त्यतिखेरको शेरबहादुर र अहिलेको शेरबहादुरजी जो दरबारको मालिक जस्तो हुनुहुन्छ, कैयौँ रोपनी जग्गाको मालिक हुनुहुन्छ, आफ्नो छोरालाई पनि अरबपति बनाउनु भएको सूचना आयो, त्यो सम्पत्तिको स्रोत उहाँ पुष्टि गर्न सक्नुहुन्न। त्यसकारण मैले त्यतिखेर देखेको आरजु म्याडम र अहिलेको म्याडममा धेरै आकाश जमिनको फरक छ। र भनिन्छ शेरबहादुर देउवा पहिला पैसाको लोभी थिएनन्, सङ्घर्ष गरेर आएका मानिस थिए, ऊर्जा थियो, राप थियो, ताप थियो, किसुनजीको स्कुलिङमा थिए। अहिले त अब कुरै छोडिदिनुहोस्, पाइला पाइलामा सम्झौता गर्ने शेरबहादुर भए। उनले रवि लामिछानेजी र यो प्रधानमन्त्रीजीसँग पनि, हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्रीसँग पनि उनले लौ न केही गर्नु भएन भनेर गिडगिडाएको भन्ने कुरा आएको छ। त्यही भएको हुनाले शेरबहादुर देउवाले गगन थापालाई पनि हप्काइसके। गगन थापा जो 2008देखि अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकीहरूलाई सप्लाई गर्छन् भनेर जुलियन असान्जले प्रतिवेदनमा किटानका साथ भनेका छन् विकिलिक्समा। हो, त्यही गगन थापाको हकमै पनि अर्को कुरा के छ भने तपाईँले काहीँ कतै देख्नुभयो डाक्टर राजकुमार रौनियारले एउटा विज्ञप्ति पनि जारी गरेर यो भनेनन् कि वास्तवमा मैले करोडौँ रुपियाँ गगनलाई दिएको थिइनँ भनेका छैनन्। उनले मौनम सम्मति लक्षणम चुपचाप यो तथ्य स्वीकार गरेका छन् कि रवि लामिछानेले जुन एलिगेसन चार्ज गर्नु हो त्यो विषयमा राजकुमार रौनियारको तर्फबाट कुनै पनि खण्डन आएको छैन। र त्यति मात्रै होइन, कृषि अनुसन्धान केन्द्र प्याक्टबाट करोडौँ रुपियाँ अनुदान लिएको त्यतिखेर नक्कली बाख्रा पालक बनेर गगन थापाले त्यसको त्यो करोडौँ रुपियाँको कुरा छ, त्यो हजम गर्न हाजमोला क्यान्डी पनि उनीसँग छैन।
15-16 करोड रुपियाँको कुरा आएको छ त्यहाँ, होइन?
हो, यी कुराहरूको परिप्रेक्ष्यमा हेर्दा, त्यो फेनामेनममा हेर्दा जुनसुकै समय काङ्ग्रेसमा आरजु म्याडम अनि गगन थापा लगायतका व्यक्तिहरू कराच्याप हुन सक्छन् भनेर यिनीहरू तर्सिएका हुन् र यो सरकार ढाल्न खोजिरहेको छ।
काङ्ग्रेसका 8 जना नेता माथि एकैपटक हातकडी लाग्दैछ भनेर भन्ने समाचार पनि बाहिरिएको छ।
टेरामिक्स घोटालामा जोडिएको ज्ञानेन्द्र बहादुर कार्कीदेखि मोहन बस्नेतसम्म, त्यसै गरी टेकबहादुर गुरुङदेखि दीपक खड्कासम्म, त्यसै गरी विनोद चौधरीदेखि आरजु देउवासम्म आदि इत्यादि सांसदहरूको विषयमा फाइल खडा भएर अनुसन्धान गरिएको छ। यदि अनुसन्धान तार्किक निष्कर्षमा छिट्टै पुग्यो भने तपाईँले भनेको कुरो हुनसक्छ, it may possible. गर्नु पनि पर्छ, दण्डहीनतालाई प्रश्रय दिनु हुँदैन, भ्रष्टाचारलाई छुट दिनु हुँदैन,
रवि लामिछाने निर्मम भएर अगाडि बढ्लान्?
बन्नुपर्छ at any cost at any rate. सत्ताको ताउलोमा जाउलो खाने मात्रै कुरा छैन, देश जनता विकास समृद्धिको पक्षमा पनि केही बोल्ड डिसिजन गरेर अगाडि बढ्नुपर्ने पोजिसनमा उहाँ पुग्नु।
रवि लामिछाने प्रतिक्रिया जनाउने ठाउँमा छैनन्, एक्सन गर्ने ठाउँमा छन् भनेर भन्ने गरिन्छ।
रियाक्सन होइन, एक्सन गर्नुपर्छ। रियाक्सन त अरूले गर्छन्, उहाँ एक्सन गर्नुहुन्छ, त्यसमाथि प्रतिक्रिया दिनेहरू अरू हुन्छन्, किनभने उहाँ गृह मन्त्रालयमा हुनुहुन्छ। उहाँले एलिगेसन चार्ज गरेर कसैलाई आरोप लगाएर हुँदैन, आरोपको पुष्टिसहित प्रमाणसहित त्यो मान्छेलाई गिरफ्तार गर्नुपर्छ, छिटोभन्दा छिटो अनुसन्धान गर्नुपर्छ, दुधको दुध पानीको पानी छुट्याउने न्यायालय छ। अब यहाँ कति मान्छेले कुरै बुझेनन् क्या, रवि लामिछानेजीले कैलाश सिरैयाको हकमा जे गर्न सक्नुहुन्थ्यो त्यति गरेको। उहाँले के गर्नुभयो, अदालतले पक्राउ पुर्जी जारी गरेपछि नेपाल प्रहरी परिचालन गरेर आफ्नो तालुकदार मन्त्रालय अन्तर्गत गिरफ्तार गर्नुभयो, हिरासतमा पुर्याउनु भयो। उहाँले हिरासत नाम मात्रको हिरासतमा जानुभयो, यहाँबाट जनकपुर जानुभयो गाडीमा, भोलिपल्ट चिया कफी नास्ता पानी खाजा भात के के खानुभयो, अदालत जानुभयो, त्यहाँबाट फर्किनुभयो, एकछिन बस्नुभयो, हस्पिटलाइज हुनुभयो, अनि डिलक्स हस्पिटल टाइपमा आउनुभयो। उहाँ असली बिरामी हो भने अहिले उहाँ मेडिसिटीमा एडमिट हुनुभएको छ कि छैन? उहाँ त हुनुहुन्न होला मेडिसिटीमा।
डिस्चार्ज भइसक्नु भएको छ।
डिस्चार्ज किन भएको त? मेडिसिटीमा आउने बिरामी भने त असामान्य हुन्छ, त्यो भएर सिर्फ त्यो एउटा
अदालतबाट डिस्चार्ज र हस्पिटलबाट डिस्चार्ज एकै दिन हुनुभयो उहाँ।
अनि त्यो कसरी हुन्छ? त्यसकारण ती सब नाटक नौटङ्की संयोग कोइन्सिडेन्ट हो र त्यो बहाना हो।
यसलाई संयोग मात्रै मान्न सकिँदैन।
र याद गर्नु होला, कैलाश सिरोहिया प्रतिशोधको आगोमा जलिसकेका छन्, कानुनी उपचारको कुरा गरिरहेका छन् र अबको नेपाली राजनीतिको एक हप्ता पुरै तुफानमय हुनेछ। को को पक्राउ पर्छन्, कसको हातमा हत्कडी लाग्छ, कसैले केही भन्न सक्दैन।
कान्तिपुरलाई जसले छोयो त्यसलाई कान्तिपुरले सिद्ध्याउँछ भनेर मान्छेले विश्लेषण गर्ने गर्छन् कि अब रवि लामिछानेलाई कान्तिपुरले सिद्ध्याउँछ।
जसलाई
अब
अहिले कान्तिपुर भस्मासुर हो र महादेवले भस्मासुरलाई आशीर्वाद दिनुभयो, महादेवलाई नै सिद्ध्याउन खोजेपछि त्यो आफै सिद्धियो। कान्तिपुरको पनि हालत त्यही हुनसक्छ। कान्तिपुर यो देशको सत्ता हो। कान्तिपुर के विश्वकै सबभन्दा ठुलो मिडिया टाइकुन हो? होइन। कैलाश सिरैया त्यो टाइकुन हुन्? होइनन्। संसारको सबभन्दा ठुलो मिडिया टाइकुन रूपक मर्डोकलाई समेत अमेरिकी कोर्टले मिडिया ट्रायल नगर्न चेतावनी दिएको थियो भने को हुन् कैलाश सिरैया? उनको अवस्था त हिजो 3 लाख 3.5 लाख कान्तिपुर बेच्थे, आज 30,000मा सीमित भएको छ।
अब जिरा मरिच पोको पार्न बाध्य हुने पत्रिकाको रूपमा पत्रिकाहरू दर्ज भइसक्यो। मैले सबै मिडियालाई अपमान गरेको होइन। त्यो भएको हुनाले तपाईँलाई म यति कुरा भन्छु कि आजको समयमा हामी प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध छौँ। प्रेस स्वतन्त्रताको मतलब यो होइन कि त्यसको आडमा, त्यसको आवरणमा लुट धन्दा होस्, त्यसको आडमा बार्गेनिङ होस्, ब्ल्याकमेलिङ होस्, मान्छे अरबपति बनोस्, त्यो होइन। र कृत्य काम गरे पनि बच्नुपर्छ भन्ने पनि छैन, किनभने I am the state भनेर लुईको पुई कसैले पनि लगाउनु पर्दैन, अलेक्जेन्डर the great कोही पल्टिनु पर्दैन,
मिडिया भनेको स्वतन्त्र हुनुपर्छ, माफिया हुनु हुँदैन।
हुनुपर्छ, हुनु हुँदैन। माफियागिरी गर्नु भएन, एक्सटोर्सन र करप्सनबाट 20 हात पर बस्नु पर्यो, ब्ल्याकमेलिङ उसको शब्दकोशमै हुनु हुँदैन।
यस्तो यति बेला कान्तिपुरले कुनै पनि तुरुपको एका फालेको खण्डमा गृहमन्त्री चाहिँ डार्क फाइल खोल्नका लागि तयार छन् भन्ने गरिन्छ।
होइन, डार्क फाइल त अनगिन्ती डार्क फाइल खोल्नुपर्छ। विगतमा खोलेको डार्क फाइल जसले नेपाली सत्ता राजनीतिको चरित्र उदाङ्गो गरिदियो, अदालतदेखि विभिन्न शक्ति केन्द्रसम्म सत्ताको पहुँच कसरी स्थापित गरिन्छ, जुडिसियरीलाई कसरी प्रभाव पारिन्छ, जजहरूलाई कसरी हाम्रो श्रीमान पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीज्यूले भने जस्तै कसरी प्रभावमा लिइन्छ र एउटा प्रधान न्यायाधीश भइसकेको सम्माननीय व्यक्तिको हुर्मत कसरी लिइन्छ, स्पष्टीकरणको मौका दिइँदैन, यो कुरा त सब देखिएको हो। त्यस कारणले गर्दाखेरि सधैँ त्यो दिन रहँदैन। अब कान्तिपुरको एसेन्डिङ अर्डर होइन कि डिसेन्डिङ अर्डर, ओह्रालो यात्रा सुरु भएको छ।
यस्तो अहिलेका गृहमन्त्री पनि पत्रकारिताकै ब्याकग्राउन्ड भएबाट आएका व्यक्ति हुन् र उसँग हरेक मिडियाका डार्क फाइल तयार छन् भनेर पनि मान्छेले भन्ने गरेका छन्। वास्तवमै उहाँसँग हुन सक्छन् माफिया मिडियाहरूका डार्क फाइल सबै मिडियाका तयार छन् उसँग?
पत्रकारिता भन्दा पनि उहाँले टेलिभिजन जर्नलिजम गर्नुभएको हो, टिभी पर्सनालिटीको रूपमा, अखबारबाट आएको होइन, तर उहाँसँग सूचनाहरू होला। त्यो ठाउँमा उहाँ हुनुहुन्छ जहाँ धर्रा जस्तो माथि बसेर तल सबै दृश्य हेर्न सकिन्छ। त्यसकारण उहाँको अन्तर्गत भएको प्रहरी, सूचना, इन्टेलिजेन्स सबै प्रयोग गरेर उहाँले त्यो काम गर्न सक्नुहुन्छ। डार्क फाइल खोल्नुपर्छ, खोलिनु पनि पर्छ। रवि लामिछानेजी, तपाईँ खोलिकन अगाडि बढ्नुहोस्।
भलै कैलाश सिरुवा नागरिकता प्रकरणबाट उम्किए भने पनि डार्क फाइलबाट उम्किन सक्दैनन् भनिन्छ नि।
त्यो देखिन्छ। अब हेर्दै जाउँ, अहिले सबै कुरोको पोल खोल्यो भने सम्बन्धित सरकारवाला व्यक्ति बढी बाठो हुन सक्छन्। त्यसकारण कतिपय कुरामा रिजर्भ गर्छ। Let's see. र अर्को कुरो, यिनीहरूको दुर्बुद्धिको कारण बजेट त पेस भयो, एनकेन प्रकारेण त्यसको विषयमा छलफल पनि भयो। काङ्ग्रेस अलिकति लचिलो भएको अवस्था पनि छ। विगतमा थुप्रै राष्ट्रघात, जनघात, विकृति विसङ्गतिमा डुबेको हुनाले ऊ एकदम कमजोर पोजिसनमा छ। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने यस्तै गरी पेलपाल झेलझाल ठेलठाल गर्ने, सेटिङ गर्ने, पेल्ने हो भने नि मुलुक बाध्य भएर मध्यावधिमा गएर फ्रेस म्यान्डेटमा जान्छ। त्यतिखेर नेकपा एमाले, माओवादी केन्द्र, रासोपा सहितको चुनावी गठबन्धन हुन सक्छ।
ल ओके पुण्य सर, अन्तिममा छौँ हामी। गृहमन्त्री रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ?
उहाँले जे काम गर्नुभएको छ हिम्मत र दम निडरताका साथ गर्नुभएको छ। अब काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ। बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले टोक्दैन। जो जो हाहाकार गरिरहेका छन्, भुकिरहेका छन्, तपाईँलाई डिस्टर्ब गरिरहेका छन्, छिर्के हानिरहेका छन्, पेलपाल झेलझाल ठेलठाल गरिरहेका छन्, तिनीहरूलाई बाल नदिइकन आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढ्नुहोस्। We are always with you. Thank you. Go ahead. Wish you all the best भन्छु। रवि लामिछानेजी, तपाईँ नेपाल आमाको सच्चा सुपुत्र हुने कोसिस गर्नुहोस्। अपराध र भ्रष्टाचार विरुद्ध निर्मम तरिकाले जाइलाग्नुहोस्। हामी सबै तपाईँको पक्षमा छौँ। र हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले पनि तपाईँको हौसला बुलन्द गरिसक्नु भएको छ। अगाडि बढ्नुहोस्।
ल पुण्य सर, समय दिनुभयो, संवाद गर्नुभयो, धन्यवाद यहाँलाई।
Thank you. धन्यवाद।